भन्दै थियो कसले हो अघि?
ल आउन।
यसलाई चाहिँ अलिकति
के श्रमदानमा सहभागी हुनुपर्ने?
प्रकाश तामाङ दाइको घरमा यो श्रमदान गर्दै हुनुहुन्छ।
माननीय सदन किराँतीज्यू श्रमदान गर्दै हुनुहुन्छ खतरा तरिकाले।
भव्य गर्नुपर्छ ल, वडा सम्मेलन त भव्य गर्नुपर्छ है, बधाई छ है। म त अघि पो हेरेको।
तर यो ढुङ्गा त
जिउँदैछ नि त त्यहाँ।
माननीय ज्यूहरू भनेको यत्तिकै चाहिँ हुनुपर्छ क्या।
बनाइसक्नुभयो उहाँहरूले।
श्रमदान केमा बनाउँछ?
आँगन बनाउनु थियो, सकिगएछ मामा। अब त यति त घरकोले टेकेर पनि बनाइहाल्छ।
अघि ट्र्याक्टर सेक्टर लगाएर
यो वरिपरि काठ चाहिँ पन्साइदिउँ न सबैले है।
यिनीहरू चाहिँ हटाइदेऊ न है।
यो के हो? यो त सकिँदैन होला हो। यो त भित्रको हो कि यहीँको हो यो?
जाम
यसलाई यसो गर्नु सोध्नु, यहाँ ठडाउनु ठाउँ। नदेखिने गरी ठडाउँ है। यो त पर धेरै भएकोमा लैजाउँ न।
खै श्रमदान गरेको खै त तपाईँहरूले?
त्यतिको कारण हुनु पाइन्छ त।
तर हुन्छ यहाँ मामा के नेपालमा
भइहाल्छ नि।
भइहाल्छ। ल यसलाई चाहिँ बिस्तारो घरको मान्छेले बन्साउँछ, दाउरा पोल्ने पनि त सक्छ नि त।
अब त प्रकाशले ठिक गर्छ।
टोइलेट पनि हेर्नु जाउँ सफा गर्दै गर्दै। यहाँदेखि हेर्दा त घर सानो सानै देखिँदो रहेछ, माथिबाट चाहिँ
भित्र ठुलो छ नि दाजु, भ्याप छ भित्र। यता रहेको छ बाथरुम। अध्ययन गर्दै हुनुहुन्छ हाम्रो
पराल पनि लेखेर राख्नु
निरीक्षणको क्रममा हुनुहुन्छ।
ल अब सुरु गरौँ मिलाएर।
दुई चारवटा कुर्सी त ल्याउनु पर्ने के भयो?
कतिजना हुनुहुन्छ हाम्रो उहरूलाई सोध्नु त बुद्धिजीवीलाई कतिजना आउनुहुन्छ उहाँहरूको परिवारको
होइन यहाँ हुँदैछ मान्छे हो। राजेन्द्र कुर्सीहरू छैन?
आउँदैछ काका।
ए हो।
प्रकाश भाइ परिवार बोलाउनु भनेको होइन, परिवारहरू बुवाहरू सबै।
एउटी आमा त आइसक्नु भएको छैन।
आइसकेको थियो अघि नै गएको त्यो माथि छ आएको थियो अघि, जाऊ भनेको यता त्यो कहाँ हो?
आमा चाहिँ आउनु भएको छैन भाइ? ए यतै ए यतै वल्लो गरेर फलो गराउनु अलिक तल पर्छ भाइ घर।
भाइकोमा छ कि आमा चाहिँ?
यो भाइको घर?
यो भाइको, त्यो पनि माथिल्लो दुइटै भाइको।
ए त्यसो भए त एकदम नजिकको छिमेकी पो हुनुभएछ भाइको हो भने त। भाइको
यो जग्गा यो रोपेको त ल्याउनु भयो कि
अहिले यो माथिल्लो
यो
त्यो चाहिँ सबैसँग छोडेको छ कि यो 5 गरा चाहिँ
उमाको रोडसम्म हो होइन?
त्यहाँसम्म त्यो पानीको यो पनि पर्ख लाउने भनेको पहिला के भन्ने।
पानी चलाउने हुन्छ नि, सबै भयो। अनि फेरि सफा रहने पऱ्यो नि, जहिले पनि धुलो मुलो हुने भयो
1 बजी त भने मैले त 12 साढे बज्छ भन्ने अनुमान।
होइन, सधैँभरि दर्शन गर्न पाइयो।
पाइयो। मैले प्रकाशलाई भनेको त्यो बाजे बज्यू तिम्रो नि हो, एकदम त्यो उसले के अरे जोगाउनु है, के अरे केटाकेटीले फुटाइदिन्छ भनेर क्या।
हो।
हजुर।